Hello friends, tips for mathematics YouTube च्यानलमा स्वागत छ र म हुँ तपाईहरुको मित्र अशोक कुमार मण्डल। आजको कोसेली क्लास 9 एक्सर्साइज 3.2 को लागि छुट डिस्काउन्ट भन्ने सम्बन्धमा आजको कोसेली रहेको साथीहरु। सबभन्दा पहिले यो छुट के हो त त्यसको परिभाषा हामीले जान्नै पर्ने हुन्छ, बुझ्नै पर्ने हुन्छ साथीहरु। अब डिस्काउन्ट के हो त? सामानको अंकित मूल्य भन्दा कम मूल्यमा बिक्री गर्ने गरी है, सामानको कुनै पनि सामान हामी किन्न जाँदा त्यो अंकित मूल्यमा अथवा तोकिएको मूल्यमा भन्दा कम मूल्यमा बिक्री गर्ने गरी सहुलियत प्रदान, ग्राहकलाई जुन सहुलियत प्रदान गरिन्छ भन्ने उक्त सहुलियत रकमलाई छुट भनिन्छ, छुट रकम भनिन्छ है। जुन जहिले पनि केमा हुन्छ त प्रतिशतमा हुन्छ साथीहरू। त यसरी हामीलाई छुट सम्बन्धी केही सूत्रहरू रहेका हुन्छन्। छुट भन्नेको स्पष्ट बुझिहाल्नुभयो। कुनै पनि सामानमा चाहिँ जुन तोकिएको मूल्य हुन्छ त्यो मूल्यमा केही कम गरेर दिनु, कम गरेर त्यो वस्तु खरिद गर्नु, त्यो कम गरिएको जुन रकम हो, सहुलियत दिएको जुन रकम हो त्यसलाई नै छुट भनिन्छ भनेर हामीले स्पष्ट पारिसक्यौँ। त्यसमा चाहिँ अब छुट सम्बन्धी केही सूत्रहरू रहेको छ, जसमा एक नम्बरमा छ छुट रकम। अब छुट रकम के हुन्छ त जहिले पनि अंकित मूल्यको छुट प्रतिशत, अब जति छुट प्रतिशत हुन्छ त्यसको गुणा है, अंकित मूल्यको छुट प्रतिशत, अंकित मूल्य भनेको तोकिएको मूल्य। त्यस पछाडि अब यो छुट रकम अंकित मूल्यको छुट प्रतिशत अर्थात् छुट रकम बराबर अर्को पनि फर्मुला हामी प्रयोग गर्न सक्छौँ, अंकित मूल्य माइनस बिमु, जुन छुट पछिको बिमु हुन्छ, छुट पछिको बिमु अंकित मूल्यबाट छुट पछिको बिमु जुन घटाउँछौँ भने त्यो पनि छुट रकम आउँछ साथीहरू। त्यस्तै 3 नम्बरमा हामी चाहिँ अर्को हेर्दै हुनुहुन्छ, 3 नम्बरमा बिमु है, बिमु बराबर के हुन्छ त अंकित मूल्य माइनस छुट, उल्टो गर्दा अंकित मूल्य माइनस छुट रकम, त्यतिखेर हामी बिमु निकाल्न सक्छौँ, यो पनि छुट पछिको बिमु हो। अथवा छुट पछिको बिमु बराबर पनि हामी अंकित मूल्य माइनस अंकित मूल्यको छुट प्रतिशत लेख्न सक्छौँ, जुन चाहिँ हामीलाई 1 नम्बर र 2 नम्बरको सूत्र यहाँ चाहिँ गरिएको छ है, हामी के अरे दुईटैको संयुक्त रूप हो। छुट पछिको बिमु बराबर अंकित मूल्य माइनस अंकित मूल्यको छुट प्रतिशत पनि हामी लेख्न सक्छौँ साथीहरू। त्यस्तै अर्को फर्मुला हामीलाई छुट प्रतिशत यदि निकाल्नु पर्यो भने त छुट प्रतिशत बराबर छुट रकम बाई अंकित मूल्य इन्टु 100% हुन्छ साथीहरू। छुट रकम बाई अंकित मूल्य इन्टु 100% हुन्छ। त यो चारटा हामीलाई यो छुट सम्बन्धी समस्याहरूको समाधान गर्नको लागि चारटा कीहरूको आवश्यकता पर्छ साथीहरू। यो चारटा कीहरूको आधारमा हामी एक्सर्साइज 3.2 को चाहिँ सबै समस्याहरूको हल गर्न सक्छौँ, त्यसको समाधान निकाल्न सक्छौँ साथीहरू। त यो छुट सम्बन्धी सूत्रहरू रहेको छ र एउटा नोट यहाँ चाहिँ टिप्सको रूपमा तपाईहरुले अवश्य बुझ्नुपर्ने हुन्छ। छुट जहिले पनि साथीहरू, छुट जहिले पनि अंकित मूल्यमा हुन्छ है, अंकित मूल्य बाहेक कहीँ अरू छुट हुँदैन। छुट हुनको लागि अंकित मूल्य हुनै पर्दछ र छुट जहिले पनि अंकित मूल्यबाट घट्दछ है, छुट जहिले पनि अंकित मूल्यबाट घट्दछ। यो चाहिँ नोट रहेको छ साथीहरू, यो चाहिँ हामीले बुझ्नै पर्ने हो। यो सबै सूत्रहरू तपाईहरुले बुझ्नुभयो होला। यसलाई कृपया आफ्नो तपाईहरुलाई मनमा बसाएर, मन मस्तिष्कमा बसाएर, के अरे हृदयभित्र सजाएर, ओठमा सजाएर राख्नुपर्ने हुन्छ। किनभने यस्ता के अरे सूत्रसँग सम्बन्धित जति पनि समस्याहरू हुन्छन्, जबसम्म त्यो सूत्रहरू हामीमा हाम्रो सम्झनामा रहँदैन तबसम्म त्यस्तो समस्याहरूको समाधान गर्न गाह्रो हुन्छ साथीहरू। त्यसैले यो सबै सूत्रहरू तपाईहरुले बुझ्नु नै हुनेछ र सबैलाई आफ्नो सम्झनामा राख्नु नै हुनेछ भन्ने आशा र अपेक्षा गर्दछु भन्दै तपाईहरूबाट बिदा हुन्छु। धन्यवाद।